नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, आयामहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा अनि अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ, सम्बन्धित निकायमा पुर्याएर त्यसको समाधानको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यति बेला यहाँहरूले कार्यक्रम समृद्ध कृषि स्पेस फोका टेलिभिजनबाट प्रत्यक्ष रूपमा देशैभरि हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई सामाजिक सञ्जाल अर्थात् फेसबुक पेज र कार्यक्रम सकिए पछाडि युट्युब मार्फत पनि चाहेको समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो जानकारी कार्यक्रमको विषयवस्तुको बारेमा र आजको विषयवस्तुको बारेमा हामी जानकारी गराउँदैछौँ। कृषि अन्तर्गतका आयामहरूलाई विशेषतः व्यवसायीकरणमा डाइभर्ट गर्दै गर्ने कुराहरूलाई हामीले हिजो अस्तिका श्रृङ्खलामा हामी कुराकानी गरेका थियौँ। केही दिन अगाडि हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पूर्व सचिव डाक्टर योगेन्द्र कार्की, त्यसै गरी हामीले हिजोका श्रृङ्खलामा चाहिँ हामीले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य समेत रहनुभएका राजबहादुर गिरीसँग पनि हामी कुराकानी गरेका थियौँ र उहाँहरूको कुराकानीसँगै आजको हामीले कृषि प्रबन्धनका कुराहरू, उहाँको कुराकानीलाई समेत जोड्दै, उहाँहरूको विषयलाई समेत जोड्दै आजको श्रृङ्खलालाई चाहिँ साँच्चीकै कृषिका आयामहरू, सम्भावनाहरूलाई चाहिँ कसरी चाहिँ हामीले थप परिमार्जित गर्दै व्यवसायीकरण गर्न सकिन्छ भन्ने खालका कुराहरू, त्यसै गरी महिलाको क्षेत्रमा विशेष गरी महिला श्रमिकका क्षेत्रमा विभिन्न मुद्दाहरू अथवा चाहिँ ज्याला बराबर भएन भन्ने खालका कुराहरू, कृषि क्षेत्रका श्रमका कुराहरूलाई पनि मूल्याङ्कन नभएका भन्ने कुराहरू पनि गुनासोको रूपमा आउँछ। यद्यपि आज हामीले विभिन्न क्षेत्रमा, गैर सरकारी क्षेत्रमा, त्यसै गरी सरकारी क्षेत्रमा समेत लामो समय विशेष गरी महिला बालबालिकाको क्षेत्रमा, त्यसै गरी कृषि उत्थानको क्षेत्रमा, कृषि बजारको क्षेत्रमा काम गर्नुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ र नेपाल सरकारका विभिन्न परियोजनाहरू, विभिन्न कार्यक्रमहरू, त्यसै गरी गैर सरकारी संस्थाहरूका समेत विभिन्न खालका कार्यक्रमहरूले कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि खोजिराखेका छन्। कति अपुग भएको छ, कतिपय अवस्थामा चाहिँ राम्रै किसानहरूलाई लाभान्वित भएको अवस्था पनि छ र हामीले विभिन्न क्षेत्रका कार्यक्रमहरूलाई पनि किसानमाझ कसरी पुग्दैछन् भन्ने खालका कभरेजको विषयलाई पनि आज उठाउँदैछौँ। किनकि आज हामीसँग स्विस विकास सहयोग कार्यक्रम अन्तर्गतको जुन परियोजनाको रूपमा रहेको नेपाल कृषि बजार विकास कार्यक्रम रहेको छ, जसलाई स्विस विकास कार्यक्रमले सहयोग गरेको छ। यसका वरिष्ठ सल्लाहकार पदम भण्डारी आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग विभिन्न विषयहरूमा रहेर छलफल गर्दैछौँ। करिब करिब 35-36 वर्ष चाहिँ उहाँले विभिन्न गैर सरकारी क्षेत्रमा, त्यसरी कृषि विभागमा समेत 1-1.5 वर्ष काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। विशेषतः कृषि क्षेत्रका बजारहरूलाई, मूल्य श्रृङ्खलाका कुराहरूलाई पनि नजिकबाट जान्नुभएका जानकार व्यक्ति समेत हुनुहुन्छ। आज हामी उहाँसँग विभिन्न गैर सरकारी संस्थाहरूका, त्यसै गरी सरकारी क्षेत्रहरूका समेत विभिन्न कार्यक्रमहरू किसानमाझ पुग्दै गर्दा पनि कृषि क्षेत्रको स्तर चाहिँ किन चाहिँ बढ्न सकेन भन्ने खालको विषयलाई पनि हामी उच्च महत्त्व दिँदैछौँ। किनकि पछिल्लो समयमा हाम्रो बढ्दो व्यापार घाटा, त्यो पनि कृषि क्षेत्रका उपजहरू खरिदमै हाम्रो धेरै ठुलो लगानी भएको परिप्रेक्ष्यमा चाहिँ हामीले यस्ता कार्यक्रमहरूलाई प्रभावकारी बनाउनको लागि, कृषिमा आत्मनिर्भर बनाउनको लागि चाहिँ यस्ता खालका परियोजनाहरूका कार्यक्रम किसान लक्षित कसरी चाहिँ बन्न सक्छन् भन्ने खालको विषयलाई पनि नजिकबाट हेर्ने प्रयास गरेका छौँ। पदम सर नमस्कार, यहाँलाई स्वागत छ। मैले धेरै भूमिका बाँध्न खोज्दै थिएँ, धेरै भूमिका बाँध्दिनँ, किनकि अब विशेषतः यहाँको अनुभवलाई नै आज हामीले साट्ने प्रयासस्वरूप यहाँसम्म निम्त्याएका छौँ।
हस् हस् नमस्कार।
आउनु भएको छ, हामी आभारी पनि छौँ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
म अघि पनि यहाँले पृष्ठभूमिमा भन्नुभयो, झन्डै 36-37 वर्षदेखि कृषिका विभिन्न परियोजनाहरूमा काम गर्दै गर्दै अहिले चाहिँ यो स्विस कन्ट्याक्ट नेपाल अन्तर्गत म त्यहाँ वरिष्ठ सल्लाहकारको रूपमा कार्यरत छु र त्यहाँ कृषि सम्बन्धी दुईवटा परियोजना छन्।
हो।
एउटा चाहिँ अघि यहाँले भन्नुभएको नेपाल कृषि बजार विकास कार्यक्रम, अर्को चाहिँ कासा भन्ने परियोजना छ। त्यो दुईवटा परियोजना र विशेष गरी म यो नेपाल कृषि बजार विकास कार्यक्रममा अलिक बढी संलग्न छु।
यहाँले त विभिन्न क्षेत्रमा काम गर्दै गर्दा विकेन्द्रित महिला तथा बालबालिका कार्यक्रममा पनि लामो अनुभव र विशेष गरी महिलाको क्षेत्रमा, त्यसमा पनि कृषिको कार्यक्रम थियो है, कृषि लक्षित नै थियो त्यो कार्यक्रम पनि है,
त्यसमा विशेष गरी कृषिलाई मात्रै भन्दा पनि त्यसलाई समग्र महिला तथा बालबालिकाको क्षेत्रमा महिला उत्थानका कार्यक्रम, अब त्यसको क्षमता अभिवृद्धि अनि महिला बालबालिकाको स्वास्थ्य, पोषण सम्बन्धित, अब त्यसमा कृषि पनि संलग्न हुनुभयो।
महिला उत्थानका कार्यक्रमहरू थिए।
यो समग्र विकासका लागि म त्यति बेला युनिसेफमा कार्यरत थिएँ। झन्डै 4 वर्ष महिला तथा बालबालिकाको क्षेत्रमा पनि मैले काम गरेको।
आजको कृषि क्षेत्रको विकास प्रवर्धनको लागि विभिन्न गैर सरकारी क्षेत्र, त्यसै गरी सरकारी क्षेत्र र निजी क्षेत्रहरूको समेत उत्तिकै अहम भूमिका रहँदै गर्दा चाहिँ पछिल्लो समयको व्यापार घाटा र कृषि क्षेत्रको खस्कँदो अवस्थालाई हामीले हेर्दै गर्दा चाहिँ अलिकति गति लिन नसकेको भन्ने हामी आकलन गर्न सकिन्छ। हामी यो विषय अलिक पछाडि जाउँला। यहाँ चाहिँ एसएनभी अर्थात् नेदरल्यान्ड विकास सहयोगमा समेत रहनुभयो है,
म मेरो यो 36-37 वर्षको कामको सिलसिलामा सबैभन्दा बढी म नेदरल्यान्ड विकास नियोगमा म कार्यरत रहेँ।
त्यहाँ रहनुभयो
त्यसमा पनि अझ विशेष गरी म कर्णाली क्षेत्रमा फोकस गरेर साबिकका कर्णालीका जिल्लाहरू र सुदूरपश्चिमका केही जिल्लाहरूमा फोकस गरेर झन्डै मेरो जीवनको आधा जागिर अवधिको आधा समय चाहिँ मैले कर्णाली क्षेत्रमा 15 वर्षभन्दा बढी म कर्णाली क्षेत्रमा बढी संलग्न थिएँ।
आधा जति समय, 15 वर्षभन्दा बढी समय दिनुभएको छ, भन्दा बढी समय दिनुभएको छ। अनि यसमा कृषि बजार प्रणाली विकासको विषयलाई पनि अलिक नजिकबाट हेर्नु भएको छ। जस्तो आज हेर्ने भने चाहिँ बजारको अवस्था, बजार हुँदै गर्दा पनि सही बजारीकरण नहुँदा अथवा बजार व्यवस्थापन चाहिँ सही नहुँदा किसानहरू मारमा परेका कुराहरू छँदै नै छन् र हाम्रो आयात दर विभिन्न विदेशी प्रोडक्टहरूले चाहिँ नेपालमा वर्चस्व कायम गर्दै गर्दा हाम्रा विभिन्न खालका रैथाने सिपहरू लोप हुँदैछन्, हाम्रा घरेलु तथा कुटीर उद्योगहरू आज समस्यामा पर्दैछन्, पलायन भइराखेका छन्। यो अवस्थालाई हेर्दै गर्दा चाहिँ यो समग्र 36 वर्षको क्षेत्रमा यहाँले काम गर्दै गर्दा सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र र किसानकै पक्षमा काम गर्दै गर्दा चाहिँ आजको कृषिलाई कसरी आकलन गर्नुहुन्छ?
अब सुरुवातका दिनहरूमा आजभन्दा 35 वर्ष 40 वर्ष अगाडिको स्थिति हेऱ्यो भने हामी कहाँ कृषि बजार भनेको यो सटै, तपाईँले के उत्पादन गर्नुहुन्छ, मैले के उत्पादन गर्छु, मेरो उत्पादन यहाँलाई दिन्छु, यहाँको उत्पादन मैले लिन्छु, त्यसै सटैको हिसाबले हो त्यो समय थियो।
त्यो समयमा हामी आत्मनिर्भर पनि थियौँ।
त्यो समयबाट बजार थोरै प्रणाली विकास भएर साना साना ग्रामीण बजारहरू स्थापित भए। अनि पछि बिस्तारै यो जस्तै कालीमाटी कृषि थोक बजार बिक्री यस्ता चाहिँ थोक बजारहरू पनि स्थापित हुँदै गए, स्थापना हुँदै गए।
स्थापना
त्यो हिसाबले अब लामो समयलाई तुलना गर्ने हो भने कृषि बजारको क्षेत्रमा धेरै ठुलो विकास भएको छ। तथापि अब नेपालीहरूको आय वृद्धि भएको हिसाबले र हाम्रो खाने प्रणालीमा पनि परिवर्तन भएको कारणले हामी हाम्रा उत्पादनलाई मात्रै भन्दा पनि विदेशी उत्पादनहरू बढी आयात गर्ने अवस्थामा पुगेका छौँ यहाँसम्म आइपुग्दा। त्यसका साथै अब हामी कहाँ अलिकति तथ्याङ्कगत समस्या पनि छ, जसले गर्दाखेरि हामी निर्यात गरेका वस्तुहरू कति हुन्, के हुन्, कति मात्रामा हो ठ्याक्कै भन्न नसक्ने, आयातित वस्तुहरू मात्रै हामी तुलना गर्ने देखिने कारणले गर्दाखेरि पनि हामी ठुलो आयातमा निर्भर गऱ्यौँ, हाम्रो कृषि ध्वस्तै भयो भन्ने चाहिँ त्यस्तो चाहिँ बढी छ।
देखिने आयात नै देखिने हो, परनिर्भरता बढ्यो,
तर त्यति मात्रै पनि होइन।
आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन, तर हामीले सोच्नुपर्ने समय चाहिँ आएको छ। जस्तो बजारकै कुराकानी गर्दा जस्तो किसानका विभिन्न बजार मूल्य सही नपाउने खालका कुराहरू बेला बेला आउँछन् कि जस्तो कस्तो हुने रहेछ भन्दा बजारको लिङ्केजमा किसानको डाइरेक्ट पहुँच नहुँदा लगायतका विभिन्न पाटोबाट, जस्तो हामीले केही समय अगाडि पाल्पामा पुग्दै गर्दा पाल्पाका उत्पादनहरू चाहिँ बुटोलतिर आएका छन्, बुटोलबाट फेरि तानसेनतिर डाइभर्ट त्यसरी भएका छन्। एउटा लिङ्केजको त्यहीँको त्यहीँ चाहिँ लिङ्केज नहुँदा पनि विभिन्न खालका बजारमा समस्या आएको देखिन्छ कि जस्तो यस्तो खालको अवस्थाले गर्दा बजार हुँदै गर्दा पनि सही बजार व्यवस्थापन नहुँदा किसानहरू मारमा परेको देखिन्छ। सायद यहाँले यो अनुभव त गर्नुभएको छ।
यो धेरै अनुभव गरिएको छ। अब हामी कहाँ हाम्रो कृषि प्रणाली यो पहिला अब निर्वाहमुखी कृषि प्रणाली, आफ्नो घर परिवारको लागि उत्पादन गर्ने र अलिकति बढी भयो भने बिक्री गर्ने बाट माथि उस्दै उस्दै आएर व्यवसायीकरण हुन अझै पनि बाँकी छ।
हो।
अब किन व्यवसायीकरण भएन यो बिच छुट्टै छलफलको विषय हुन्छ फेरि। अब अहिलेसम्म अब बजारको माग अनुसारको उत्पादन एकै ठाउँमा नहुने, हाम्रो साना किसानहरू हुने, सानो चाहिँ कृषियोग्य भूमि अथवा चाहिँ ल्यान्ड होल्डिङ सानो हुने हिसाबले चाहिँ बजारको माग अनुसार चाहिँ हामीले मात्रा उत्पादन गर्न नसक्ने, त्यो अवस्थाको गुणस्तर उत्पादन गर्न नसक्ने कारणले गर्दाखेरि अब दुई चार बोट फलफुल लगायो अनि बिक्री भएन भन्यो, अब व्यापारी त्यहाँ जानलाई त कम्तीमा ट्रक लोड त हुनु पर्यो। त्यो हिसाबले चाहिँ उत्पादन र बजारको यो माग र आपूर्ति बिचको सन्तुलन नभएका कारणले पनि अब हाम्रो उत्पादन बिक्री भएन भनिन्छ र हामीले चाहिँ आयातित वस्तुहरू बढी उपयोग गर्ने अवस्था पनि छ।
भनेपछि बजारले चाहिँ ठुलो भोल्युममा प्रोडक्ट खोज्यो, त्यहाँ चाहिँ थोरै थोरै माइक्रो उत्पादन हुँदै गर्दा त्यसले बजार नपाउनु स्वाभाविक पनि भयो भन्ने खालको यहाँको निष्कर्ष रह्यो।
त्यसमा पनि अर्को कुरो के भयो भने हाम्रा किसानहरूले उत्पादन गरेको उत्पादन कच्चा पदार्थकै रूपमा बिक्री गर्ने प्रचलन अलिक बढी छ। त्यसलाई अब कुन तहको प्रशोधन गर्न सकिन्छ, अब कुन तहमा कुन तहको प्रशोधन गर्न सकिन्छ, प्रशोधित वस्तुहरू बजारमा लान सक्यो भने अझ सहज हुन्छ। अब बजारको माग चाहिँ प्रशोधित वस्तुको माग हुन्छ, तर हामी चाहिँ सप्लाई गर्छौँ कच्चा पदार्थ, त्यहाँनिर पनि अलिकति तालमेल मिलाउन जरुरी छ। त्यो कारणले पनि हाम्रा किसानका उत्पादनहरू बिक्री भएका छैनन्।
अब हुन त हामी नजरबन्दीदेखि यहाँले यो क्षेत्रमा काम गर्नुभएको छ, कुराकानी गर्दै गर्दा आज किसान अलि तल्लो लेभलमा अथवा किसानको स्तर चाहिँ बढ्न सकेन। किसानका उत्पादन बेच्ने जस्तो फर इक्जाम्पल किसानले उत्पादन गरेको गहुँ बेच्दा, किसानले गहुँ बेच्दा किसान घाटामा छ, गहुँबाट बनेको मैदा बेच्दा मैदा व्यापारी अलि नाफामा छ, मैदाबाट पनि अन्य बायो प्रोडक्ट बेच्दै गर्दा विभिन्न खालका प्रोडक्ट बनाएर बेच्दै गर्दा चाहिँ ऊ चाहिँ धेरै नाफामा देखियो कि। भनेपछि हुन त मूल्य श्रृङ्खलाको रूपमा यो आउनु त स्वाभाविक हो, आउनु पनि पर्छ। यद्यपि किसानको स्तर चाहिँ अझै कमजोरै देख्छौँ कि हामी देख्दा चाहिँ औसत रूपमा है, फेरि सबै ठाउँमा एउटै यो एनालाइसिस भन्न त मिल्दैन। यो अवस्थालाई किसानको साँच्चीकै स्तरलाई चाहिँ अब बढाउनको लागि सरकारी क्षेत्र गैर सरकारी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ?
होइन, अब समग्रमा यहाँले भनेको ठिकै हो, किनभने हामी समग्रमा हेर्दाखेरि किसानको अवस्था त अलिक खस्कँदै छ, कमजोरै छ।
खस्कँदो छ स्तर हो।
अब मैले अघि पनि अलिकति प्रशोधनको कुरा गरेँ। जब हामीले चाहिँ उत्पादन गरिसकेपछि त्यसलाई मूल्य अभिवृद्धि गरेर बिक्री गर्न सक्ने अवस्था सिर्जना भएको भए किसानको अवस्था पनि अलिकति सुध्रिन्थ्यो। एउटा पाटो त्यो भयो। अर्को कुरा अहिले हामीले कुरा गर्दै गर्दा जलवायु परिवर्तनका कुरा गऱ्यौँ, व्यावसायिकरणका कुरा गऱ्यौँ, यान्त्रिकरणका कुरा गऱ्यौँ, किसानका कुरा त्यति धेरै गरेनौँ कि किसानका अवस्थाका कुराहरू, उनीहरूको अवस्था सुधार्ने कुराहरू, उनीहरू किसान पेसालाई सम्मान गर्ने कुराहरू त्यति धेरै कुराहरू गरेनौँ। त्यो कारणले गर्दाखेरि पनि कृषि पेसा नै सङ्कटमा पर्न लागेको हो कि जस्तो देखिने अवस्था भएको कारणले त्यो पनि हो।
हाम्रा युवाहरू विशेष गरी वैदेशिक रोजगारमा सामिप्यमा जाने खालको कारणले गर्दा हाम्रो रोजगारीको क्रम चाहिँ अथवा स्वदेशमा काम गर्ने परिश्रमको सङ्ख्या घट्दै गर्दा पनि केही समस्या त आएको हुनसक्छ। यद्यपि अब विशेष गरी यहाँले महिलाको क्षेत्रमा महिला बालबालिका उत्थानका कार्यक्रमहरूमा पनि सरिक हुँदै गर्दा चाहिँ नेपालमा सहर र गाउँको कम्पेयर गर्दै गर्दा सहरको बसाइ बाक्लिँदै जानु, गाउँको चाहिँ पातलिँदै जाने अथवा बसाइ सर्ने कारणले गर्दा चाहिँ अलिकति सिक्वेन्स बिग्रिएको छ र खेती प्रणालीमा पनि धेरै जग्गाहरू बाँझिन पुगेको अवस्थामा पनि देखिन्छ। अब यस्तै कार्यक्रमहरूले महिला उत्थानका कार्यक्रमहरूलाई विकास गर्न सक्ने भने अझै रोजगार बढाउन सक्ने आधार पनि देखिन्छ। नेपालको अहिलेको ठ्याक्कै अवस्था हेर्दा चाहिँ गाउँ र सहरको कम्पेयर कसरी गर्नुहुन्छ, जस्तो अहिले मैले केही कुरा गरेँ,
होइन, अब गाउँ यो विश्वव्यापी प्रक्रिया हो होइन। अब यो सहरीकरण बढ्दै जाने, गाउँका मान्छे अवसरहरू खोज्दै सहर जाने, यो चाहिँ विश्वव्यापी प्रक्रिया मात्रै हो, हाम्रो मात्रै समस्या होइन। त्यो गर्दै गर्दाखेरि कृषि बजारको दृष्टिकोणले हेर्दाखेरि त त्यो अवसर पनि हो नि।
बजार बृहत्तर बन्दै जान्छ।
अब त्यो छरिएको गाउँ बस्ती सहरीकरणमा एकीकृत हुँदै गयो भनेपछि कृषिको बजार त्यहाँ बढ्यो। त्यो कृषिको पाटोबाट हेर्दा त्यसलाई अवसरको रूपमा लिनु पर्यो। त्यो हिसाबले अनि अब कृषि, अब ग्रामीण कृषिलाई त्यहाँका उत्पादनलाई सहरसँग जोड्ने कुरा चाहिँ विविध प्रक्रियाहरू छन्, विविध आयामहरू छन्, ती आयामहरूले जोडिनुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ अब उत्पादनकै कुरा होला, अघि मैले भने जस्तै उत्पादनको मात्रा अब कुन रूपमा बढाउने, बजारको माग अनुसारको मात्रा हामी आपूर्ति गर्न सक्छौँ कि सक्दैनौँ, त्यो पाटो हेर्नु पर्यो। त्यस्तै साना किसानहरूको उत्पादनलाई एकीकृत गर्ने प्रणाली के हुनसक्छ, अनि त्यो एकीकृत गर्ने कुनै बजारकर्ताहरू हुन सक्छन् कि मार्केट एक्टरहरू हुन सक्छन् कि, त्यो पाटोहरूलाई पनि हेर्नु पर्यो।
विशेष गरी बजार सञ्चालकहरूले एउटा जस्तो हाम्रो कालीमाटी बजार गर्दा हाम्रो सरकारी बजार नै हो, यद्यपि त्यहाँ पनि केही सिन्डिकेट छ, किसानले चाहिँ साँच्चीकै त्यहाँसम्म पहुँचमा पुग्दैनन् भन्ने खालको कुराहरू पनि आउँछन् र अरू बजार पनि बृहत्तर बन्दै गर्दा अरू अरू सहरको पनि कुराकानी गर्दैछु मैले। यसमा चाहिँ बजार विकास प्रणालीको विकासको अवस्था हेर्दा चाहिँ बजार विकास चाहिँ भएकै देखिन्छ है, कृषि बजारको पनि विशेष गरी
हो, अब विशेष गरी कृषि बजारको कुरा गर्दाखेरि मैले अघि भने अब हामी सटै प्रणालीबाट विकास हुँदै हुँदै अहिले थोक बिक्रीसम्म पुगेका छौँ। थोक बिक्रीमा पनि अब कतिपय कुराहरू यो नीतिगत नीति बनाउँदैमा मात्रै हुँदैन, त्यसलाई व्यवहारिक रूपमा सञ्चालन गर्दा केही कठिनाइहरू हुन्छन्। जस्तै हामीले कालीमाटीकै उदाहरण दिँदा पनि त्यहाँ सिन्डिकेट भयो, किसानले आफ्नो उत्पादन बेच्न पाएनन्, केही पहुँच केही बिचौलियाहरूको नियन्त्रणमा भयो, यस्ता खालका गुनासाहरू पनि सुनिने गरेका छन्।
पहुँच भएन। हो
अब कामको अनुभवकै आधारमा अनुभवलाई लिएर अरू थोक बजार केन्द्रहरू विकास गर्दै जाँदा किसानहरूका लागि कसरी त्यसलाई किसानको पहुँचमा राख्न सकिन्छ भनेर केही प्रयासहरू पनि भएका छन्। जस्तो कोहलपुरको थोक बजारलाई यहाँले हेर्नुभयो भने त्यहाँ केही निश्चित निश्चित ठाउँहरू छुट्याइएको छ जहाँ किसानले सानो खुद्रा बिक्री पनि गर्न पाउँछन् त्यहाँ।
हो त्यहाँको पनि अलिक व्यवस्थितै छ जस्तो लाग्छ त्यहाँ, किनकि त्यहाँ हामीले कुराकानी गर्दा खासै गुनासो चाहिँ सुन्न पाइँदैन।
अब कहीँ अब बिचौलियाहरूको नियन्त्रणमा पऱ्यो भन्ने गुनासाहरू छन्।
हो
त्यही अब नयाँ नयाँ बजारहरू खोल्दै गर्दा थोक बजारहरूलाई व्यवस्थित गर्दै जाने क्रममा त्यस्ता किसानहरूकै लागि भनेर निश्चित ठाउँहरू, डेडिकेटेड ठाउँहरू छुट्याउने र त्यसलाई व्यवस्थित गर्ने, किसानहरूले आफ्ना उपजहरू त्यही बसेरै खुद्रा पनि बिक्री गर्न पाउने, बिक्री भएन भने त्यसलाई चाहिँ आफ्नो कोल्ड रुममा राखेर जान पाउने। जस्तो धरान थोक बजारको हेर्ने स्थिति हेर्नुभयो भने त्यहाँ चाहिँ अब कोल्ड रुमको पनि व्यवस्था छ, अनि आफ्ना उपजहरूलाई त्यहाँ राखेर पनि चाहिँ सुरक्षित गर्न सकिन्छ।
हो।
अब अनुभवहरूले पनि बिस्तारै खारिँदै गएको छ। अब केही सकारात्मक कुराहरू पनि छन् अहिले चाहिँ सञ्चालन भइरहेका थोक बजारहरूमा पनि। सबै नकारात्मकै भए केही पनि भएन भन्ने होइन, त्यहाँ सकारात्मक पक्षहरू पनि छन्, भइरहेका पनि छन्।
हामीले सकारात्मक कुरालाई नै बढी जोड दिनुपर्छ, यद्यपि नकारात्मक कुराहरूलाई चाहिँ व्यथितिहरूलाई चाहिँ चिर्नुपर्छ भन्ने कुराले पनि मैले अलिकति उठाएँ। हामी नेगेटिभ त हुँदै नै होइनौँ, विशेष गरी अलिकति यो क्षेत्रका कुराहरूमा र कृषि बजार प्रणाली विकासमा यहाँको अध्ययन भएको हुनाले अलिकति यो खालको व्यथिति छ है भन्ने खालको मात्रै कुरा जनाउन खोजेँ मैले। अब कृषि बजार प्रणालीको विकासको अवस्था हेर्ने भने त्यस भए हामी त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन, तर अन्तर्राष्ट्रिय बजारको कृषि बजारको मूल्याङ्कन गर्दै गर्दा चाहिँ हाम्रो जस्तो ट्रान्सपोर्टेसनको केही दूरीलाई हेर्ने भने चाहिँ डबल त्रिबलभन्दा बढी चाहिँ देख्छौँ कि हाम्रो खुद्रा मूल्यसम्म आउँदै गर्दा चाहिँ यो चाहिँ एकैचोटि हटाउन नसकिने कुरा त रहन्छ होला नै। यद्यपि हाम्रो यो ट्रान्सपोर्टेसन खर्च बढी भएको कारणले त्यस्तो हुन्छ कि यहाँ बिचमा विभिन्न प्रक्रियाहरू धेरैजना मिस भएको कारणले चाहिँ त्यो भएको हुन्छ?
अनि अब एउटा त अब भूगोलकै कारणले गर्दाखेरि पनि र यातायातको सहज पहुँच नहुने कारणले गर्दा पनि हाम्रो यातायातमा अथवा चाहिँ उत्पादनमा पनि लागत बढी छ, एउटा पाटो त्यो। अर्को कृषि बजार भन्ने बित्तिकै त्यहाँ कुनै भौतिक स्थल मात्रै होइन कृषि बजार भनेको। त्यो जब हामी प्रणालीका कुरा गर्छौँ त्यहाँ नीति नियमका कुरा छन्। नीति नियममा पनि अब केही चाहिँ त्यस्ता चाहिँ अनौपचारिक नीति नियमहरू पनि हुन्छन्, औपचारिक नीति नियम पनि हुन्छन्, कानुनका कुरा होलान्, एउटा त्यो चाहिँ नीति नियमका कुराहरू छन् भने अर्को सहयोगी कार्यक्रमहरू जस्तै यहाँले भन्नुभयो जस्तो त्यो यातायातका कुरा होलान् अथवा चाहिँ विज्ञताका कुरा, अनुसन्धानका कुरा होलान्, वित्तीय सेवाका कुरा होलान्, बजारको कुरा होला, सूचनाको प्रविधिका कुरा होला, यो सबै कुराले बजार प्रणाली बन्ने हो। अब हामी कहाँ चाहिँ यहाँ कृषि बजारको कुरा गर्ने बित्तिकै हामी भौतिक स्थलका मात्रै कुरा गर्छौँ, त्यहाँ हुने उपस्थिति किनमेलका मात्रै कुरा गर्छौँ, किन्ने र बेच्ने मात्रै कुरा गर्छौँ। त्यतिले मात्रै कृषि बजार पूर्ण हुँदैन। त्यहाँ हुने नीति नियमका कुराहरू, त्यहाँ हुने चाहिँ अन्त सूचना प्रविधिका कुराहरू, अनुसन्धानका कुराहरू, विज्ञताका कुराहरू, सल्लाहकारीय सेवाका कुराहरू, धेरै कुराहरू समेटिएपछि र त्यो सबै समग्रमा चाहिँ कृषि बजार हुने हो। अब हामी कहाँ चाहिँ अरू अन्तर्राष्ट्रिय स्तरहरूसँग तुलना गर्दा यो सबै त्यहाँको सिस्टमले काम गरेको छ। हामी कहाँ यो सिस्टम कतिपय अवस्थामा सिस्टमको विकास भएको छैन, त्यो प्रणालीको विकास भएको छैन। प्रणालीको विकास भएका ठाउँमा पनि हामी कहाँ कार्यान्वयन पक्ष चाहिँ फितलो छ अथवा त्यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्ने छ, हेर्नुपर्ने अवस्था चाहिँ छ।
फितलो छ। भनेपछि यो फ्याक्टरले गर्दा समस्या आइरहेको छ। जस्तो यही कुराले सबैभन्दा ठुलो कुरा चाहिँ उत्पादन मात्रै कृषिको व्यवसायीकरण होइन, हामीले पटक पटक भन्दै गर्दा चाहिँ बजार चाहिँ ठुलो फ्याक्टर रहेछ कि कृषिलाई अथवा किसानलाई चाहिँ जीवनस्तर उकास्ने र खस्काउने भन्ने कुरामा चाहिँ बजारले ठुलो प्रभाव पार्ने रहेछ। त्यसरी पनि अलिकति बजारकै कुरालाई सूक्ष्म तरिकाले उठाउने प्रयास पनि हामी गर्दैछौँ। भनेपछि कृषिको बजारलाई व्यवस्थापन गर्नको लागि सरकारले चाहिँ पटक पटक निगरानी पनि राख्नु पर्यो, त्यसै गरी किसानलाई प्रबन्धन गर्ने खालको नीतिहरू ल्याइराख्नुपर्ने आवश्यक देखियो है। अहिले समग्र रूपमा देशैभरिका बजारहरूलाई हेर्दा चाहिँ
अब सरकारको भूमिका दुई प्रकारले हेर्नुपर्ने हुन्छ कृषि बजार प्रणालीमा। एउटा यो नियमनकारी भूमिका, नियन्त्रणभन्दा पनि नियमनकारी भूमिका हुनुपर्यो र सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्यो। एउटा सरकारले गर्नुपर्ने क्षेत्र त्यो छ। दोस्रो क्षेत्र यो कृषिको व्यवसायीकरण गर्ने हो भने निजी क्षेत्रको लगानी बढाउनका लागि वातावरण तयार गर्नुपर्छ सरकारले। यो दुईटा पक्षमा कुरा गर्दै जाँदाखेरि केही यस्ता भौतिक पूर्वाधार छन् जहाँ निजी क्षेत्र त्यति धेरै आकर्षित हुन सक्दैनन्, किनभने ठुलो लगानी हुन्छ, त्यसको प्रतिफल लिनलाई लामो समय कुर्नुपर्ने हुन्छ।
कुर्नु पर्यो।
निजी क्षेत्रले त्यसरी आफ्नो इन्भेस्टमेन्टलाई कुर्न लगानीलाई चाहिँ धेरै लामो समय 50 वर्ष कुर्न सक्दैनन्। त्यस्तो अवस्थामा भौतिक निर्माणका क्रिया जस्तै थोक बजार निर्माण गरिदिने कुराहरू र निजी क्षेत्रको लगानी बढाउने कुराहरू र केही चाहिँ नीति नियम बनाउने कुराहरूमा सरकारले भूमिका निर्वाह गर्नुपर्छ।
जस्तै भण्डारण गृहको कुरा पनि आउँछ,
भण्डारण गरेको कुरा पनि, किनभने यो चाहिँ यो व्यवसाय हो, तर यो सेवामूलक व्यवसाय हो। सेवामूलक व्यवसायमा निजी क्षेत्र त्यति धेरै आकर्षित हुँदैनन्। त्यस्तो अवस्थामा सरकारले वातावरण तयार गरिदिनु पर्ने हुन्छ र निजी क्षेत्रको लगानी बढाउनका लागि वातावरण तयार गर्नुपर्छ। त्यो भयो भने कृषिको व्यवसायीकरण हुन्छ, नभए गाह्रो छ।
निकै महत्त्वपूर्ण विषय। यो विषय हामीले पटक पटक उठाउनु पर्ने थियो, तर यो विषय आएको थिएन। हामीले धेरैसँग कुराकानी गर्दा पनि यो विषय आएको थिएन, यहाँले ल्याउनु भएको छ। अब अलिकति अब हाम्रो विषयतर्फ, विशेष गरी यहाँ चाहिँ अहिले स्विस विकास सहयोग अन्तर्गतको कार्यक्रम जुन नेपाल कृषि बजार विकास कार्यक्रमको चाहिँ वरिष्ठ सल्लाहकारको रूपमा कार्यरत हुनुहुन्छ, अलिकति यो संस्थाप्रति नै म केन्द्रित हुन चाहन्छु। यो विकास कार्यक्रमले विशेष गरी कृषि बजारलाई नै लक्षित गरेको छ, जुन अहिले हामी छलफल पनि गरेका छौँ। अलिकति यसको भूमिका र अहिले के के गर्दैछ जानकारी दिनुहोस् न।
अब यो नेपाल कृषि बजार विकास कार्यक्रम अहिले दोस्रो चरणमा सञ्चालित छ। पहिलो चरणको कार्यक्रम 4 वर्ष थियो, अहिले 6 वर्षसम्म सञ्चालन छ।
6 वर्ष जति सञ्चालनमा हो।
अब यस्ता गैर सरकारी संस्थाहरूले सहजीकरणको भूमिका निर्वाह गर्ने हो। सामान्यतया हामी दात्री निकायले सहयोग गरेका कार्यक्रमहरू भन्ने बित्तिकै आफैले सञ्चालन गर्ने, त्यो भनेको के भने समस्या के छ, त्यो समस्या मैले कसरी समाधान गर्छु, यो विकासको ट्रेडिसनल यो चाहिँ पुरानो मोडल भयो। अब चाहिँ के सोच्नु, कृषिको साँच्चै कृषिको व्यवसायीकरण गर्ने हो र बजारीकरण गर्ने हो भने कृषिमा समस्या के छन् र त्यो बजार प्रणाली के छ, प्रणालीले किन काम गरिरहेको छैन, त्यहाँका बजारका कर्ताहरू जुन मार्केट एक्टर भन्छौँ हामी, ती मार्केट एक्टरले किन काम गरिरहेका छैनन्, समस्या कहाँनिर छ त्यो खोज्नुपर्छ र त्यो प्रणालीले काम गर्ने वातावरण तयार गर्नुपर्छ भन्ने हिसाबले यो संस्थाले, यो कार्यक्रमले काम गरिरहेको छ। त्यो भनेको के हो त भन्दाखेरि जस्तो नीति नियमहरूका कारणले गर्दाखेरि कृषिको व्यवसायीकरण हुन सकिरहेको छैन, बजारीकरण हुन सकिरहेको छैन भने नीति नियम बनाउनका लागि सम्बन्धित निकायहरूलाई सहजीकरण गर्ने। जस्तो उदाहरणको लागि भनौँ, हाम्रो स्थानीय उत्पादनहरू जस्तो गुन्द्रुक, मस्यौरा, छुर्पी छ, त्यसको गुणस्तर कस्तो हुनुपर्छ, गुणस्तर मापन कसरी गर्ने, त्यसका लागि मापदण्डहरू तयार भएको छैन। हामीले काम गर्दै जाँदाखेरि उत्पादकहरूसँग अनि प्रशोधन गर्ने प्रशोधनकर्ताहरूसँग, निर्यातकर्ताहरूसँग काम गर्दै जाँदाखेरि यो समस्या छ भनेर समस्या अथवा त्यो मुद्दा पहिचान गरिसकेपछि अब सम्बन्धित निकायहरू, जस्तो त्यो मापदण्ड तयार गर्ने भनेको सम्बन्धित निकाय को त भन्दा कृषि मन्त्रालय अन्तर्गतको विभाग छ, DFTQC होइन, यो चाहिँ गुणस्तर मापन तथा त्यो गर्ने चाहिँ विभागै छ। त्यो विभागलाई सहजीकरण गर्ने हिसाबले गरिरहेका छौँ। मैले समग्रमा भन्न खोजेको नीति नियमहरू बनाउनका लागि सहजीकरण गर्ने काम गरिरहेको छ यो संस्थाले। त्यस्तै मैले अघि भने बजारकर्ताहरू को क्षमता अभिवृद्धि गर्ने काममा पनि यो संस्थाले सहयोग गरिरहेको छ। त्यस्तै सरकारी निकायहरू, गैर सरकारी निकायहरू, निजी क्षेत्रहरू कृषिमा सेवा प्रदान गर्ने सेवा प्रदायकहरूको क्षमता अभिवृद्धि र उनीहरूको व्यवसाय बढाउनका लागि वातावरण तयार गर्ने काममा सहजीकरण गर्ने काम गरिरहेको छ।
हजुर, हामी कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ। यहाँहरूले यति बेला हामीलाई स्पेस फोके टेलिभिजनबाट प्रत्यक्ष रूपमा देशैभरि हेर्दै हुनुहुन्छ भने हामीलाई यहाँहरूले फेसबुक पेज मार्फत पनि एकैसाथ हेर्दै हुनुहुन्छ। हामी समृद्ध कृषिमा आज हामीले कृषि बजार विकास प्रणालीका कुराहरूलाई, मूल्य श्रृङ्खलाका कुराहरूलाई र बजार व्यवस्थापन कसरी सही तरिकाले गर्न सकिन्छ भन्ने खालको विषयमा चाहिँ स्विस विकास कार्यक्रम सहयोग कार्यक्रम अन्तर्गत नेपाल कृषि बजार विकास कार्यक्रमका समेत वरिष्ठ सल्लाहकारको रूपमा रहनुभएका, लामो समयदेखि चाहिँ यसै क्षेत्रमा विषयमा काम गर्दै आउनुभएका व्यक्तित्वसँग हामी छलफल गरेका छौँ। अर्थात् पदम भण्डारी हाम्रो साथमा हुनुहुन्छ। हामी यो कुराकानीलाई पक्कै पनि निरन्तरता दिन्छौँ, तर कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ। यहाँहरूले यति बेला हामीलाई स्पेस फके टेलिभिजनबाट प्रत्यक्ष रूपमा त्यसैभरि हेर्दै हुनुहुन्छ भने हामीलाई फेसबुक पेज र युट्युब मार्फत पनि चाहेको समयमा यहाँहरूले कार्यक्रम हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। आज हामीले कृषि बजार विकासको अवस्थालाई आकलन गरेका छौँ। बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कतिपय अवस्थामा बजार हुँदै गर्दा पनि सही बजारीकरण नहुँदा चाहिँ नेपाली उत्पादनहरू अथवा किसानका उत्पादनहरूले बजार नपाएका कुराहरू गुनासोको रूपमा हामीले पटक पटक सुन्दै नै आएका थियौँ र यो विषयलाई सूक्ष्म तरिकाले उठाउँदै नेपाल सरकारका विभिन्न निकायहरू, त्यसै गरी गैर सरकारी संस्थाहरू, त्यसै गरी निजी संस्थाहरूका पनि विभिन्न क्षेत्रमा कृषि क्षेत्रको व्यवसायीकरणमा योगदान हुँदै गरेको परिप्रेक्ष्यमा चाहिँ आज हामीले स्विस विकास सहयोग कार्यक्रम अन्तर्गत नेपाल कृषि बजार विकास कार्यक्रम को रूपमा जुन कार्यक्रम अगाडि बढेको छ बजार विकासको लागि र यसका वरिष्ठ सल्लाहकार पदम भण्डारी हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग छलफलमा केन्द्रित भएका छौँ। सर, पुनः स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद।
चार पाँचवटा कुरा निकै नै महत्त्वपूर्ण कुरा यहाँले भन्दै गर्दा पनि कृषि बजार विकास कार्यक्रमका विभिन्न आयामहरू, प्रणालीहरूमा चाहिँ हामीले सही तरिकाले, सूक्ष्म तरिकाले उठाउन नसक्दा, नबुझ्दा पनि टेक्निकल रूपमा इरर आएको देखियो, समस्या आएको पनि देखियो। यहाँले भन्दै गर्दा चाहिँ अब बजार विकास कार्यक्रमको लागि यहाँहरूले विशेष गरी किसानलाई पनि दक्ष बनाउने, त्यसै गरी बजारसँग सम्बन्धित व्यक्तिहरूलाई, त्यसै गरी सरकारका निकायहरूलाई पनि एउटा झकझक्याउने काममा पनि हामी लागेका छौँ भन्दै गर्दा यो कार्यक्षेत्रको हिसाबले देशैभरि नै हो सर?
यो पहिलो चरणमा हामी देशभरि काम गर्थ्यौँ, तर पछिल्लो समयमा यो दोस्रो चरणमा आइसकेपछि प्रदेश 1मा मात्रै केन्द्रित रहेर यो कार्यक्रम सञ्चालित छ।
ए अहिले प्रदेश नम्बर 1 मा सञ्चालित छ सबै जिल्लाहरूमा।
हो, प्रदेश 1मा सञ्चालित छ सबै जिल्लाहरूमा।
कसरी काम गर्नुभएको छैन अलिकति यो बजारसँग जोडिएर गर्दै गर्दा?
मैले अघि भने जस्तै कृषिका प्रदेश 1मा कृषिका सवालहरू के छन्, विशेष गरी कृषिको बजारीकरणमा सवालहरू के छन्, त्यो सवालहरू पहिचान गर्ने र त्यो समाधानका लागि को बजारकर्ताहरूले काम गर्नुपर्छ, ती बजारकर्ताहरूलाई सेवा दिनका लागि सेवा प्रदायकहरू मार्फत ती बजारकर्ताहरूलाई सेवा दिने हिसाबले अहिले हामी सेवा प्रदायकहरूसँग काम गरिरहेका छौँ।
बजारमा पनि सँगै जोडिनु भएको छ।
हो,
जस्तो अलरेडी रूपमा भएका बजारहरूमा यहाँहरूले क्षमता वृद्धिका कुराहरू लगायतका अन्य कुराहरूमा सहयोग गर्नुभएको छ।
सहयोग गरिरहेका छौँ। जस्तो उदाहरणको लागि भनौँ, अहिले अब धरानमा एउटा कृषिको थोक बजार छ, बिर्तामोडमा छ।
कृषि बजार हो।
बिर्तामोडको बजारको मूल्य के छ धरानको बजारमा थाहा हुनु पर्यो। अनि धरानमा के मूल्य छ अलिकति जिल्लाको कुनै जिल्ला स्तरको अथवा गाउँ स्तरको बजार स्तरले थाहा पाउनु पर्यो। त्यो हिसाबले मूल्य सूचना प्रणाली विकासमा पनि प्रदेश 1 को कृषि मन्त्रालयलाई प्राविधिक सहयोग, आर्थिक प्राविधिक सहयोग उपलब्ध गराइरहेको छ यो कार्यक्रमले।
कार्यक्रमले चाहिँ।
त्यो हिसाबले प्रत्यक्ष बजारसँग जोडिने कामहरू पनि गरेका छौँ। अर्को बजारको माग अनुसारका उत्पादनहरू गर्नुपर्छ भनेर त्यो उत्पादनहरूको गुणस्तर बढाउनका लागि पनि कामहरू भइरहेका छन् भने केही नयाँ प्रडक्टहरू पनि बजारमा ल्याउनका लागि सम्बन्धित कृषि उद्योगहरूलाई सहयोग गर्ने काम पनि भइरहेको छ।
ए
जस्तो उदाहरणको लागि यो अलैँची, यो लार्ज कार्डमम इन्डस्ट्री, एउटा चाहिँ एभरेस्ट लार्ज कार्डमम इन्डस्ट्री छ। उनीहरूले यो अलैँचीका विभिन्न उत्पादनहरू बजारमा ल्याइरहेका छन्। एउटा चाहिँ बजार त्यो उत्पादनको गुणस्तर वृद्धि गर्ने कुरा र अर्को नयाँ प्रडक्टलाई बजारमा ल्याउने कुरामा पनि त्यस्ता कृषिसँग सम्बन्धित उद्योगहरूलाई सेवा प्रदायकहरू मार्फत सहयोग गर्ने कार्यक्रमहरू यो कार्यक्रमले गरिरहेको छ।
ए निकै महत्त्वपूर्ण। जस्तो यहाँले भन्दै गर्दा उत्पादनमा पनि सहयोग गर्दै गर्दा किसानमा पनि लक्षित डाइरेक्ट रूपमा पुग्नु भएको छ यहाँहरू।
अब यो परियोजना डाइरेक्ट किसानकोमा जाँदैन, किनभने यो कुन मान्यतामा यो परियोजना चाहिँ डिजाइन भयो भने मैले अघि भने जस्तै यो सहयोग गर्ने जुन सेवा प्रदायकहरू छन्, सेवा प्रदायकहरूले सेवा दिनुपर्छ, सोझै परियोजनाले सेवा दिने होइन।
ए
यो परियोजनाले सेवा दिँदा यो मेरो विगतको 36-37 वर्षको अनुभवमा पनि जुन परियोजनाहरूले डाइरेक्टली किसानहरूसँग काम गरे, परियोजना रहिन्जेल त्यहाँ काम भएको देखियो।
काम गरे। ए
परियोजना सकिएपछि सबै कुरा सकियो, उही हिँड्दैछ पाइला मेट्दैछ जस्तो अवस्था देखियो।
भनेपछि कृषि मन्त्रालय प्रदेशको, त्यसै गरी कृषि विकास निर्देशालय, कृषि ज्ञान केन्द्र, स्थानीय पालिकाहरूमा समेत त्यही माध्यमबाट, त्यही च्यानलबाट पुग्नु भएको छ।
त्यो त्यही कृषिकै प्रणालीलाई चाहिँ स्ट्रेन्थन गर्ने हिसाबले, सबलीकरण गर्ने हिसाबले काम भइरहेको छ।
भनेपछि स्थानीय सरकारसँग यहाँहरूको मजबुत सहकार्य छ, किनकि स्थानीय सरकारलाई जिम्मा दियो भने त्यो दिगो पनि हुन्छ यहाँहरूको एउटा एनालाइसिस।
हो, स्थानीय सरकारसँग अहिले दुई किसिमले हामी काम गरिरहेछौँ। एउटा चाहिँ यो स्थानीय सरकार, प्रदेश सरकार र परियोजनाले र निजी क्षेत्रले यो सार्वजनिक निजी साझेदारीका चाहिँ केही कार्यक्रमहरू भएका छन्। तिनै कार्यक्रमहरूलाई चाहिँ अलिकति थप बल पुग्ने हिसाबले, समयमा सिद्ध्याउने हिसाबले, त्यसको गुणस्तर राम्रो बनाउने हिसाबले यो सार्वजनिक निजी साझेदारी कार्यक्रममा सहयोग गरिरहेका छौँ। त्यस्तै केही स्थानीय सरकारहरूलाई, स्थानीय तहलाई नीति निर्माण गर्ने, कानुन बनाउने कुराहरूमा, नीति निर्देशिका बनाउने कुराहरूमा सहयोग गरिरहेका छौँ।
भनेपछि पहिलो कार्यकाल जस्तो 4 वर्षमा चाहिँ विशेषतः देशैभरिका कार्यक्रमहरू हुँदै गरे, त्यसमा पनि अलिकति फोकस चाहिँ एउटा क्षेत्रलाई हुनुपर्ने रहेछ भनेर प्रदेश 1लाई चाहिँ अहिले फोकस गरेर यहाँहरूको कार्यक्रम अगाडि बढेको छ।
अब यो प्रदेश एकमा फोकस भएको कारण चाहिँ एउटा अब स्विस सरकार र नेपाल सरकार बिचको सम्झौता हुँदाखेरि अब स्विस सरकारका सहयोगका कार्यक्रमहरू प्रदेश एकमा फोकस हुने भन्ने अब यो नीतिगत निर्णय भयो दुई सरकारको बिचको, एउटा त्यो भयो। दोस्रो, हाम्रै पहिलो चरणको अनुभवमा पनि देशैभरि कार्यक्रम छरिनभन्दा एउटा कुनै निश्चित भौगोलिक क्षेत्रलाई फोकस गर्दाखेरि रिजल्ट पनि राम्रो आउँछ भन्ने भयो।
रिजल्ट पनि राम्रो आउने भयो।
तेस्रो कारण चाहिँ कि यो बजारीकरणमा फोकस भएको कार्यक्रम, अब उत्पादन पनि बजारमा लान सकिने अलिकति विकसित क्षेत्रलाई नै उत्पादनका हिसाबले अलि राम्रो उत्पादन भएको क्षेत्रलाई फोकस गर्नुपर्छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ स्तरमा निकासी गर्न सकिने वस्तुहरू भएको ठाउँमा अलिक बढी फोकस गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि हामी प्रदेश एकमा फोकस भएको।
यसमा लक्षित व्यक्तिहरूको कुराहरूलाई हामी पक्कै पनि समय रह्यो भने कुनै बेला उतै गएर पनि हामी कुराकानी पनि गरौँला। यो लक्षित कार्यक्रमलाई चाहिँ कतिको प्रभावकारी भएको पाउनुहुन्छ यहाँले अहिले?
अब प्रभावकारी कतिको छ भनेर हेर्नका लागि चाहिँ हामीले केही समय पर्खिनुपर्छ। जस्तो यो परियोजनाको अवधि 4 वर्ष छ, हामी तेस्रो वर्षमा गएर यसको मूल्याङ्कन गर्छौँ।
2 वर्ष अहिले लगभग हो।
अब अहिले 2 वर्ष हामी मध्यावधि मूल्याङ्कनमा चाहिँ अब तयारीमा छौँ, मध्यावधि मूल्याङ्कनको। तर सुरुवातका अवस्थामा हेर्दाखेरि यसका चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू छन्। जस्तो उदाहरणका लागि चाहिँ सेवा प्रदायकहरू अहिले जुन अवस्थामा छन् ती सेवा प्रदायकहरूको पनि क्षमता वृद्धि गर्नु जरुरी छ, किनभने उनीहरूले दिने सेवा, किसानलाई दिने सेवा अनि कृषिका चाहिँ अरू उद्यमीहरूलाई दिने सेवा त प्रभावकारी हुनु पर्यो, उनीहरूको क्षमता वृद्धि हुनु पर्यो। त्यो हिसाबले हाम्रो सुरुकै अवस्थामा पनि हामी सेवा प्रदायकहरू नै भेटिएन भन्ने अवस्थामा थियौँ भने अहिले सेवा प्रदायकहरू बिस्तारै बढ्दै गरेको र भइरहेका सेवा प्रदायकहरूको पनि क्षमता अभिवृद्धि भएको, यो चाहिँ सेवा प्रदायकहरूले पनि त्यो क्षेत्रमा आफ्नो लगानी बढाएको अवस्था छ।
जस्तो सेवा प्रदायक भन्दै गर्दा जस्तो मन्त्रालय, त्यसै गरी यहाँहरू पालिकामा पुग्दै गर्दा विभिन्न चरणहरूमा कृषि ज्ञान केन्द्र अथवा कुन कुन निकायबाट जानुभएको छ, उहाँहरूको गति कस्तो छ नि काम गराएको? अलिकति गति सुस्त हो सरकारी निकायको भन्ने कुराहरू गुनासोहरू पाउँथ्यो।
अब एउटा सेवा प्रदायकको हिसाबले एउटा सरकारी निकाय भयो, अर्को हामीले कुरा गर्दै गरेको निजी सेवा प्रदायकहरू पनि छन्। जस्तो उदाहरणका लागि जस्तो यातायात अथवा ढुवानी सेवा दिने केही सेवा प्रदायकहरू होइन, जस्तो उदाहरणको लागि हामी यहाँ देख्छौँ नि काठमाडौँमा यो फुडमान्डु भनेर मोटरसाइकलमा साइकलमा ठुला ठुला झोला पछाडि बोकेर अनि यो रेस्टुरेन्टहरूबाट जुन खानेकुराको सेवा दिइरहेका छन्, त्यस्तै केही सेवा प्रदायकहरू प्रदेश एकमा अहिले कार्यरत छन्, जसले किसानका उत्पादनहरूलाई ढुवानी सेवा बजारसम्म पुर्याउने, उपभोक्तासम्म पुर्याउने अथवा थोक बजारसम्म पुर्याउने, ठुला ठुला होटल रेस्टुरेन्टमा पुर्याउने त्यो सेवा प्रदान गर्ने निजी क्षेत्रका सेवा प्रदायकहरू पनि अहिले काम गर्न सुरुवात गरेका छन्।
बजारसम्म पुर्याउने, उपभोक्तासम्म पुर्याउने
त्यस्तै जस्तो सूचनाका क्षेत्रमा IT सेवाको प्रविधिको क्षेत्रमा सेवा दिने केही सेवा प्रदायकहरू छन्, उनीहरूसँग पनि काम गरिरहेका छौँ। त्यस्तै अब यो अघि ढुवानीमा पनि एउटा मात्रै छैन, त्यहाँ 3-4वटा 5वटा अहिले त चाहिँ अरू पनि बिस्तारै अब त्यो आफूले त्यसमा व्यवसाय देखेपछि अब यहाँ व्यापारी हुँदो रहेछ, यहाँ नाफा कमाउन सकिँदो रहेछ भनेपछि त निजी क्षेत्र लगानी गर्छ नि त्यसमा। त्यो भएको हुनाले त्यस्ता सेवा प्रदायकहरूसँग पनि यो परियोजनाले सहजीकरण गरिरहेको छ।
निकै महत्त्वपूर्ण विषय। हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ, अझै केही समय छ। जस्तो बजारको स्तर हेर्दै गर्दा हामीले अन्तर्राष्ट्रिय बजार विभिन्न बजारहरूमा पुग्दै गर्दा त्यहाँको अवस्था सबै यो ग्रेडिङ प्याकेजिङका कुराहरूलाई हेर्दै गर्दा नेपालको बजारको स्तर हेर्ने भने चाहिँ अलिकति कमजोर छ र यो स्तर चाहिँ हामीले अलिकति मजबुत बन्ने क्रममा पनि छ होला सायद। हुन त यहाँहरूले पनि यो विषयमा अवेरनेस गर्नुभयो होला।
हो, अब यो विषयमा अब नेपालका धेरै थोक बजारहरू, जिल्ला स्तरका बजारहरू, अब ग्रामीण स्तरका बजारहरू धेरै अवलोकन गरेको छु। अब विभिन्न परियोजनामा काम गर्दा अझ अन्तर्राष्ट्रिय बजारहरू पनि हेरेको छु।
अन्तर्राष्ट्रिय बजारहरू पनि यहाँले हेर्नु भएको छ।
अब यी हेर्दाखेरि साँच्चै अब हाम्रो त्यो बजार चाहिँ कमजोर अवस्था, यहाँले भन्नुभयो जस्तै कमजोर अवस्थामै छ। जस्तो हामीले उत्पादकले जुन उत्पादन गर्छ त्यसको यो श्रेणी छुट्याउनु पर्ने हुन्छ, हामी ग्रेडिङ भन्छौँ नि, ग्रेडिङ गर्नुपर्ने हुन्छ, प्याकेजिङ गर्नुपर्ने हुन्छ, धोइ पखाली गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने होला।
हो,
हामी सोझै उत्पादन गर्छौँ र बारीबाट सोझै बजारमा पुर्याउँछौँ।
प्याकेजिङ गर्ने भने लेबलिङको पनि कुरा आउला।
हो, लेबलिङको कुरा आउँछ। अर्को चाहिँ हामीसँग त्यसरी त्यो गाउँको उत्पादनलाई बजारमा लाँदाखेरि जुन ढुवानी गर्दाखेरि हामी पोस्ट हार्भेस्ट लस भन्छौँ।
हो।
पोस्ट हार्भेस्ट लस एकदम ठुलो छ। जस्तो हामीले नै लेखाजोखा गर्दाखेरि, सर्वे गर्दाखेरि गोलभेडामा 38% गोलभेडा नोक्सान भएको तथ्याङ्क छ हामीसँग। भनेपछि त्यति ठुलो नोक्सान हुनु त त्यो किसानको नोक्सानी हो नि। त्यो भएको हुनाले हामी कहाँ जुन थोक बजारमा जुन सामग्रीहरू आइपुग्छ त्यो सामग्रीहरू गुणस्तरको नहुने, उपभोक्ताले चाहेअनुसारको नहुने कारणले गर्दा पनि हाम्रा बजारहरू कमजोर अवस्थामै छन्। त्यसमा धेरै ठुलो काम गर्नुपर्ने छ,
यो विषयलाई पनि भ्याएसम्म सकेसम्म यहाँहरूले आफ्नो कार्यक्रमभित्र राखेर चाहिँ बजारलाई मजबुत बनाउने अथवा चाहिँ अझै स्तर बढाउने काममा पनि यहाँहरू प्रत्यक्ष अप्रत्यक्ष पनि लागिराख्नु भएको छ। त्यसो भए अहिले यो बिचमा
लागिरहेका छौँ। जस्तो उदाहरणको लागि केही डेरी प्रोडक्टहरू डेरी इन्डस्ट्रीले उत्पादन गरेका छन्, बजारमा गइसकेपछि सेल्फ लाइफ भन्छ नि, जुन चाहिँ कति समयसम्म त्यो टिक्छ त बजारमा लगेपछि भन्दाखेरि अब विदेशबाट आएका सामान 2 महिना 3 महिना टिक्ने, हाम्रो सामान पठाउँदाखेरि 1 महिना पनि नटिक्ने, ढुसी लाग्ने अथवा त्यो चाहिँ त्यसको गुणस्तर खस्किने, जुन अब त्यो गुणस्तर नभएको कारणले हो नि।
हजुर।
त्यो भएको हुनाले त्यो क्षेत्रमा पनि काम गर्नुपर्ने छ। यो परियोजनाले पनि त्यो क्षेत्रमा पनि सहयोगका कार्यक्रमहरू सञ्चालन गरिरहेकै छ।
निकै महत्त्वपूर्ण विषय। हामी पदम सर अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब निष्कर्षमा जाँदै गर्दा कृषि बजार विकास कार्यक्रम विशेष गरी हुन त यहाँहरूले स्विच कार्यक्रम अन्तर्गत अझै 4 वर्ष छ है कार्यकाल, ए 2 वर्ष बाँकी छ,
अब 2 वर्ष बाँकी छ, यो 2023 र 24को नोभेम्बरसम्म छ यो कार्यक्रम।
24मा सकिन्छ है यो।
त्यसपछि अब यो परियोजनाको डिजाइन गर्दाखेरि 12 वर्षको अवधिलाई फ्रेमवर्कमा राखेर 4-4 वर्षका 3वटा चरण भनेर योजना गरेको छ।
हुन त कन्टिन्यू पनि हुने सम्भावना त
तर दोस्रो वर्षको नतिजालाई हेरेर मात्रै तेस्रो चरण आउँछ। त्यो भएको हुनाले दोस्रो चरणमा हामीले राम्रो काम गऱ्यौँ भन्ने हामीलाई लागेको छ र त्यो चाहिँ विभिन्न सरकारबाट, दात्री निकायहरूबाट, स्विस विकास सहयोगबाट यसको मूल्याङ्कन हुन्छ र मूल्याङ्कन भइसकेपछि तेस्रो चरण कसरी जाने भन्ने मात्रै त्यसपछि मात्रै निर्धारण हुन्छ।
कन्टिन्यू हुने सम्भावना छ। निकै महत्त्वपूर्ण विषय पदम सर, जस्तो विभिन्न सेक्टरको आफ्नै भूमिका हुँदै गर्दा यहाँहरूले गर्नुभएको काम पक्कै पनि कृषि क्षेत्र, कृषि बजारको क्षेत्रमा अब्बल नै छ, अब्बल ठहरिनेछ। हामी उहीँ गएर पनि कुनै बेला भिजिट गरेर पनि हेरौँला यहाँहरूको कामलाई। यद्यपि अलिकति हाम्रो पनि ओझेलमा परेको जस्तो देखियो, हामीले प्रायोरिटी नदिएको जस्तो देखियो, तर यहाँहरूका कामहरूलाई पक्कै पनि हामी प्राथमिकता पक्कै पनि दिन्छौँ। हामी कुराकानीको अन्तिम खण्डमा छौँ, केही सन्देश दिन चाहनुहुन्छ यहाँले?
अब यहाँले अब यस्ता कृषिका बहसहरूमा चाहिँ अब हेर्दै सुन्दै पनि आएको, यहाँले धेरै मान्छेहरूलाई पनि आइरहनु भएको छ, देखाइरहनु भएको छ। अब यो विषय चाहिँ यो परियोजनाले काम गर्ने अलिकति अरू दात्री निकायले गरिरहेका कार्यक्रमभन्दा नयाँ किसिमले काम गरिरहेको हुँदाखेरि धेरैले हामीलाई गर्नु परेको सोध्छ, किसानले के फाइदा पायो त, किसानकोमा कति अनुदान गयो भनेर सोध्ने गरिन्छ क्या हामीलाई।
हो हो,
तर अब अन्तिममा पाउने फाइदा भनेको त किसानले नै हो, बेनिफिट पाउने त। तर झट्ट हेर्दा हामीले किसानकैमा अनुदान
पुरै छैन।
यति रकम बराबरको अनुदान किसानकोमा पुग्यो भनेर देखाउन सकिँदैन, किनभने यो त बजार प्रणाली विकास गर्ने हुनाले बजारका एक्टरहरूमध्ये किसान एउटा एक्टर हो, एउटा बजारकर्ता हो।
हो हो।
त्यो अरू बजारकर्ताहरू जसले बजारमा पुर्याउँछन् किसानका सामान, तिनीहरूको क्षमता वृद्धि गयो भने किसानको उत्पादनको माग पनि बढ्छ भन्ने हिसाबले चाहिँ डिजाइन भएको प्रोजेक्ट भएको हुनाले हामी त्यो हिसाबले काम गरिरहेका छौँ। अब यो नयाँ चाहिँ परिस्थितिमा नयाँ एप्रोचमा काम गरिरहेको परियोजनाबारे जुन भन्ने मौका यहाँले प्रदान गर्नुभयो त्यसको लागि यहाँलाई धन्यवाद छ।
हुन्छ पदम सर, हामी समय रह्यो भने कुनै बेला मौका मिले हामीले यहाँहरूको कार्यक्रम क्षेत्रमा प्रदेश नम्बर 1मै गएर पनि हामी कुराकानी पनि गरौँला, लक्षित वर्गहरूसँग सबैसँग कुराकानी गरेर पनि हामी फेरि पनि प्रसारण गरौँला भन्दै यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हुन्छ, हस् हस्, धन्यवाद। यहाँ आएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले पदम सरलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो स्विस विकास सहयोग अन्तर्गतको परियोजना जुन कृषि बजारको लागि, विशेष गरी बजार विकास प्रणालीको लागि नेपाल कृषि बजार विकास कार्यक्रम अहिले 6 वर्षदेखि दोस्रो कार्यकालको रूपमा 6 वर्षदेखि निरन्तर रूपमा चलेको छ र अहिले विशेष गरी पछिल्लो कार्यक्रम चाहिँ यो 2 वर्षदेखि प्रदेश नम्बर 1 मा सञ्चालित रहेको छ र विशेष गरी यो कार्यक्रमलाई व्यवस्थित गर्दै आउनुभएका नेपाल कृषि बजार विकास कार्यक्रमका समेत वरिष्ठ सल्लाहकारको रूपमा रहनुभएका र नेपालको बजारको क्षेत्रलाई नजिकबाट हेर्नुभएका व्यक्तित्व अर्थात् पदम भण्डारीसँग हामी विभिन्न विषयहरूमा रहेर छलफल गर्ने प्रयास पनि गऱ्यौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञ सम्बन्धित निकायमा पुर्याएर त्यसको लागि समाधानको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँहरू भने हेर्दै गर्नुहोला स्पेस फोकेट टेलिभिजन। नमस्कार।